लक्ष्मण घरती मगर युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार। आज म श्रीधर शर्माको प्रेमकथा भाग 2 वाचन गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
जिन्दगीको अनमोल पल तिमीसँग बिताउन पाए सायद यो मेरो लागि अनमोल खुसीका पलहरू हुने थियो होला। तर आज पल पल तिम्रो कमी महसुस गरिरहेको छु। जुन ती खुसीका पलहरू भन्दा त हजारौं गुणा बढी दुःख र पीडाले भरिएको छ। ती अतीतका यादहरू पनि मुटुमा पल पल बिजाइरहेका हुन्छन्। सम्झनामा पनि कस्तो बनेर आइदिन्छौ कि तिमी, आँसु नझरेको पल नै हुँदैन। आखिर माया नै त्यही होला नि, कसै बिना बाँच्न नसक्ने बनाइदिने। कुनै दिन भन्थ्यौ तिमी घाम भए म छाया हुँ भनेर, तर आज त ती मिठा शब्दहरू मात्रै यो दिलभित्र गुन्जिरहेका छन्। सायद मैले पिरतेको फुल सुक्खा मरुभूमिमा रोपेको रहेछु, त्यसैले त आज पानीको अभावमा सुकेर गयो। कस्ता हुन्छन् होला ती मान्छेहरू जुन मायालाई खेल सम्झेर खेलिरहन्छन्, तर म त छुटो मायाको खेलमा जित्नै सकिनँ। आज हार स्वीकार गर्नु पर्यो। आज थाहा पाएँ कि आँसुको मूल्य के रहेछ भनेर। तिमी त स्वार्थी मान्छे, उसैको साथमा रमाएर जिउनु। यदि तिम्रो जस्तो ढुङ्गाको मन भइदिएको भए म पनि रमाएर जिउँथ्यो होला। तर के गर्नु, हावा जस्तै मन भइदियो, हुरी चलेर उडाइदियो। यति टाढा कि जहाँ माया बिनाको मरुभूमि छ र त्यहाँ छटपटीमा जिन्दगी जिइरहेको छु। तिमीले जस्तो झुटो माया लाउन सकेको भए त म पनि बिर्सिदिन्थ्यो होला तिमीलाई। तर तिमीले भुल्न सके पनि मैले भुल्न सकेन। कुनै दिनका ती पलहरू केवल यादहरू बनेर यो मनमा सजिरहेका छन्। जिन्दगीको यो लामो यात्रा पनि अब यिनै यादहरूको साथमा जिउने स्वीकार गरेको छु प्रिय, जिउने स्वीकार गरेको छु। तिमीलाई सधैँभरि माया गर्ने, सधैँभरि तिम्रै लागि सोच्ने, उही तिम्रो श्रीधर।
सुन्नुभयो तपाईँले श्रीधर शर्माको वास्तविक प्रेमकथा। तपाईँसँग पनि यस्तै कथा, जीवन भोगाई, जीवन कहानी छ भने पठाउन सक्नुहुनेछ मलाई। त्यसको लागि मैले तल डिस्क्रिप्सनमा आफ्नो इमेल एड्रेस र फेसबुक आइडी दिएको छु, त्यहाँबाट मलाई एड गरेर पठाउन सक्नुहुनेछ। अवश्य पनि तपाईँको कथालाई मैले वाचन गर्नेछु र तपाईँसम्म पुर्याउनेछु। धन्यवाद।